नाउँमा हाम्रो जीवनमा आएका सबै बाधा अवरोधहरू, रोगहरू, भोगहरू, शोकहरू, चिन्ताहरू, गरिबताहरू, निराशहरू, डरहरू येशूको नाममा स्वतन्त्र भएको घोषणा गर्न चाहन्छु, छुटकारा पाएको घोषणा गर्न चाहन्छु।
पवित्र आत्माको वचन।
त्यसकारण प्रियहरू, 58:1मा नथामी नरोकियो। तपाईँलाई कुनै पनि समस्या छ, कन्टिन्यू रूपमा प्रार्थना गर्न नरोकिनु होला। उपासना सहित प्रार्थना गर्नुहोस् प्रियहरू। उपासना सहित गरेको प्रार्थनाले चाहिँ, ट्रु फास्टिङले चाहिँ तपाईँहरू मेरो जीवनमा चङ्गाई, शान्ति, आनन्द, छुटकारा अनि नयाँ नयाँ मौकाहरू लिएर आउँदछ। किनकि तिमीहरूले मलाई दिनु खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने र तर मेरो मार्ग जान इच्छा गर्ने जाति जाति जस्तै तिमीहरू देखिन्छ। तिनीहरू मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूको नजिकै आउन् भनी उत्सुक भएका देखिन्छ। तिनीहरू भन्छन्, हामीहरू उपास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामी विनम्र भयौँ, किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूको उपासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामहरू सबै तिमीहरूले घोषणा शोषण गर्दछौ। तिमीहरूका उपासको दिन लडाइँ र झगडामा अन्यत्र छन्, एउटाले अर्कोलाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपास जस्तै हो? मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो चाहिँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्यान दिन मात्र यो हो? होइन, तिमीहरू उपास र प्रभुको निम्ति ग्रहणयोग्य दिन बग्दछौ। अन्यायको बन्धन फुकाल्न, हेर्नु है 6 पद, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकालाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपास यही होइन र? आफ्नो भोजन भोकासित बाँड्नु गर्नु र घर नभएका गरिबलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगाइदिनु र आफ्नो जात भाइमा नलुकाउनु होइन? जब तिमीहरू ज्योतिषी बिहान चाहिँ फुटेर निस्कन्छ, तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कन्छ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परम प्रभुको महिमा चाहिँ पछितिरको रक्षक हुनेछ। तब तिमीहरूको पुकार गर्नेछौ, परम प्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ, उहाँले भन्नुहुनेछ, म यहीँ नै छु। Hallelujah, hallelujah. Father God, Prabhu Jesus has already declared that our God is here. His presence is right now here.
प्रभु, म तपाईँको हुन्छ
So whatever the sickness, whatever the problem, whatever the challenge, तपाईसँग जस्तो सुकै समस्या छ, यतिखेर परमेश्वरलाई साँचो आराधना।
प्रभु, म तपाईँको प्रभु येशू पवित्र आत्मा, आज तपाईँले भनेका मण्डलीको परिवारको लागि हामी प्रार्थना गर्दछौँ।
त्यस कारण यो उपास चाहिँ तपाईँको, हामी चाहिँ प्रत्येक शुक्रबार है, तपाईँले सधैँ प्रत्येक, तर शुक्रबार हप्तामा एक दिन है उपासना सहित प्रार्थना गर्नु भने प्रभुले भन्नुभएको छ, I am here, I am ready to hear your prayer, I am ready to hear your answer.
प्रभु, हामी जति मानिसहरूको लागि प्रभु छुटकारा, चङ्गाई अनि प्रभु तपाईँले साँचो तपाईँको वचनले भन्नुहुन्छ, तिमीहरूले गरेको प्रार्थनाले साङ्लाहरू भाँचिने, बन्धनहरू तोडिनेछ, शैतानले बनाएको योजनाहरू तिरस्कार हुनेछ। प्रभु, तपाईँले तिरस्कार गर्नुहुन्छ।
God is over here in this place and this fellowship.
प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई पवित्र आत्मा
आज दिउँसो म तपाईँलाई तीनटा कुरा चाहन्छु। जब हामी उपासना बस्छौँ प्रियहरू, यसले हामीलाई आत्मिक अभ्यास गर्नलाई सिकाउँछ, स्पिरिचुअल एक्सर्साइज। आज कतिजना चाहिँ अभ्यासै गर्दैनन् प्रियहरू। मेरो आफ्नै बचपन बाल्यकालदेखि नै उपासना बस्ने कुराले चाहिँ म परमेश्वरसँग मलाई प्रत्येक दिन बलियो हुनलाई मलाई सहायता गरिरहेको छ। यसले चाहिँ आत्मिक अनुशासन, कतिजना चाहिँ हामीलाई स्पिरिचुअल कुरा, यी आत्मिक कुराको लागि पनि हामीले अभ्यास गरिराख्नु पर्दछ। कतिजना चाहिँ अभ्यासै गर्दैनन् अनि तिनीहरू बलियो हुन सक्दैनन्। है, परमेश्वरको वचन अध्ययन गर्नलाई अभ्यास गर्नुपर्छ। कतिजना वचनै अध्ययन गर्दैन। प्रियहरू, आज एक पद पढ्ने, भोलि एक पद पढ्ने, बिहान बेलुका दिनमा हामीले एक एक पद पढ्यौँ भने पनि तपाईँको उत्पत्तिदेखि प्रकाशसम्म हामीलाई धेरै समय र महिना लाग्दैन। हामी छिटै परमेश्वरको वचन अध्ययन गर्न सक्छौँ। अनि यो चाहिँ एउटा आत्मिक अनुशासन हो। स्पिरिचुअल डिसिप्लिन भनेको चाहिँ कतिजनालाई थाहा छ या थाहा छैन। हामी काम त गर्छौँ, व्यस्त रहन्छौँ, तर कतिजना प्रार्थना नगरी सुत्छ, वचनै नपढी सुत्छ, सङ्गति नगरी सुत्छ। यो भनेको चाहिँ स्पिरिचुअल अनुशासनहीन हुन्छ। यदि आज बिहान, आज यो मध्याह्नको समयमा आत्मिक अनुशासनलाई पनि हामीले कायम राख्नु पर्दछ। स्पिरिचुअल डिसिप्लिन, प्रार्थनाको जीवन है, सङ्गतिको जीवन, अनि तपाईँको बाइबल अध्ययनको जीवन, हामी सबै समय मिलाएर चाहिँ हामीले आत्मिक अनुशासन कायम गर्नुपर्छ। जब हामीसँग आत्मिक अनुशासन हुन्छ नि, हामी आत्मिक अभ्यास गर्न सक्छौँ। है, आत्मिक अनुशासन नभइकन चाहिँ हामी तपाईँ मैले आत्मिक स्पिरिचुअल एक्सर्साइजमा हामी भाग लिन सक्दैनौँ, हामी थाक्छौँ। कहिले नहिँडेको मान्छेलाई तपाईँले हिँडाउन सुरुवात गर्नुहोस् त, त्यो अलिकति 5-10 मिटर उता हिँडे पनि स्याँस्याँ र फ्याँफ्याँ भएर हिँड्नै सक्दैन। अहिले म तपाईँको भर्खर यति धेरै ठुलो तपाईँको कसरत अभ्यास गरेर, एक्सर्साइज गरेर, कामहरू गरेर अनि आज बिहान यो मध्याह्नको समयमा चाहिँ हामीले प्रार्थना बिताइरहेका छौँ। आत्मिक अनुशासन र आत्मिक अभ्यासले चाहिँ परमेश्वरसँग नजिकतामा पुर्याउँछ अनि शारीरिक अभ्यासले चाहिँ हाम्रो सुस्वास्थ्य राख्नलाई हामीलाई सहायता गर्छ। अनि शारीरिक अभ्यासले चाहिँ हामीलाई हट्टाकट्टा बनाउँछ। प्रियहरू, आज कतिजना शारीरिक अभ्यास नगरेको कारणले गर्दा, खाएर मात्रै बसेको कारणले गर्दा कतिजनाको जिउ डालै मिलेको छैन, बाधा भइरहेको छ। त्यसैले आत्मिक कुरा पनि त्यो खाने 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 अनि अभ्यासै गरेन भने आत्मिक रूपमा पनि हामी जिङ्ग्रिङ्ग मोटाउँछौँ अनि त्यसको कुनै पनि काम हामी देख्न सक्दैनौँ। त्यस कारणले त आत्मिक अनुशासन, आत्मिक अभ्यासको एउटा चिन्ह चाहिँ उपासना पनि हो है। त्यहाँ धेरै आत्मिक चिन्हहरू के के हुन् है? आत्मिक चिन्हहरू सबभन्दा पहिला प्रार्थना है, प्रार्थना, त्यसपछि परमेश्वरको वचन अध्ययन गर्ने, उपासना बस्ने अनि एकअर्कोसँग सङ्गति गर्ने। आज कतिजना चाहिँ एकअर्कोसँग सङ्गति गर्नलाई कोरोना भाइरस पर्दैन प्रियहरू। अहिले फेसबुकबाटै हामी तपाईँहरूसँग तपाईँहरू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मैले देखेको पनि छैन, तर हामी एकअर्कोसँग यसरी सङ्गति गरिरहेका छौँ। यो चाहिँ आत्मिक चिन्हहरू। जब हामी एकअर्कोसँग सङ्गति गर्छौँ भने यो पनि एउटा आत्मिक चिन्ह हो। जब हामी एकअर्कोलाई प्रार्थना गर्छौँ भने त्यो पनि हाम्रो आत्मिक चिन्ह हो। जब एकअर्कोलाई दुःखमा परेको बेलामा हामी सहयोग गर्छौँ भने त्यो पनि आत्मिक चिन्हहरू। आत्मिक चिन्ह भने के हो? त्यस कारण तिमीहरू गरिबलाई देख्छौ, हेर्नु त यहाँ आफ्नो भोजन भोकासित बाँडचुँड गर है। तपाईँहरू मलाई परमेश्वरले आशिष दिनुभएको छ आज यो दिउँसो है, तपाईँलाई परमेश्वरले तपाईँको हातले काम गरेको कुरामा आशिष दिनुभएको छ नि हाम्रो आशिषहरू चाहिँ हामीले दिन दुखी गरिबहरूको लागि बाँडचुँड गर्नु पर्दछ। प्रियहरू, नेपालमै रहेर पनि स्वदेशमै रहेर पनि हामी चाहिँ एक्लै खाने एकल काटे व्यक्तिहरू होइनौँ। परमेश्वरले दिएको आशिष चाहिँ हामीले गरिबहरूलाई बाँड्नुपर्छ। नाङ्गोहरूलाई हामीले देखेका छौँ भने उनीहरूको लागि लुगा लगाइदिनु पर्दछ। उपासना, प्रार्थना र आत्मिक चिन्हहरू, जब हामी एकअर्कोलाई प्रेम गर्छौँ, जब एकअर्को नाङ्गोमा भोकोमा परेका दुःखमा परेकाहरूलाई सहयोग गर्छौँ, यो पनि एउटा आत्मिक चिन्हहरू हुन्। त्यस कारणले गर्दा आत्मिक अनुशासनलाई हामी आत्मिक रूपमा अभ्यास गरिरहेछौँ भने मात्र हामी सधैँ परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा गर्ने व्यक्ति बन्दछौँ। त्यस कारणले गर्दा हामीले जति सकिन्छ अहिले हामीले आर्थिक सङ्कलनहरू गरिरहेका छौँ है। त्यस कारणले तपाईँ सबैलाई धन्यवाद जसले सहयोग गरिराख्नु भएको छ, आफ्नो क्षमता अनुसार जसले मुठी खोलिराख्नु भएको छ। तपाईँले पठाएको सहयोगहरूबाट हामी धेरै बोकाहरूलाई, है, लत्ता कपडा लाउन नसक्नेहरू, नाङ्गोहरूलाई हामी सहयोग गर्ने हामीले योजना बनाइरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। जे छ हामीसँग त्यही नै बाँडचुँड गर्ने हो प्रियहरू। हामीसँग भएको कुरा जब हामी बाँड्दै जान्छौँ भने हामीसँग भएको कुराहरू बढ्दै जान्छ। आज कतिजना त्यो नबाँडेको कारणले गर्दा भएको कुराहरू पनि खोसिँदैछ। मेरै आफ्नै अनुभव र मैले धेरै व्यक्तिहरूको लागि जीवन देखिरहेको छु। उनीहरूले चाहिँ त्यो नबाँडेको कारणले गर्दा आज उनीहरू कहाँ कति धेरै प्रभुले आशिष दिनुभएको थियो, आज त्यो आशिष पाएको बेलामा एक्लोहरूको लागि नबाँडेको बेलामा है, उनीहरूले नबाँडेको कारणले गर्दा आज कति ती मानिसहरू हेर्दा हेर्दै फेरि जहाँको त्यहीँ आइपुगेको छ। त्यसैले प्रभुले तपाईँलाई आशिष दिनुभएको छ भने तपाईँले चाहिँ भोका नाङ्गाहरूलाई देख्दाखेरि आँखा चिम्लेर बस्नु हुँदैन। तिनीहरूको लागि हामीले जे सकिन्छ त्यही नै हामीले सहयोग गर्नुपर्दछ। त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो यशायाह 58 पुरै पद तपाईँले पढ्नुहोला। र अनि म चाहिँ तिनटै कुरा यहाँ म राख्न चाहन्छु, आत्मिक अनुशासन, आत्मिक अभ्यास। आत्मिक अनुशासनले नै हामीलाई आत्मिक अभ्यास गर्नलाई सहायता गर्दछ। त्यस कारणले त प्रेरित 2 अध्यायमा तपाईँले हेर्नुभयो भने है, तिनीहरूको जीवनको नमुना है, प्रेरितहरूको जीवनको नमुना उनीहरूले त्यहाँ प्रस्तुत गरेका थिए। आज दिउँसो तपाईँहरू मेरो जीवनको नमुना हामीले के कुरामा प्रस्तुत गरेका थियौँ, प्रस्तुत गरेका छौँ, त्यो चाहिँ हामीले एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। प्रेरितहरू आफूलाई सबभन्दा पहिला तिनीहरूले समर्पित गरे, कमिटेड गरे। प्रियहरू, प्रेरितहरूले सबभन्दा पहिला चाहिँ आफूले आफूलाई उनीहरूले समर्पित गरे। आज कतिजना विश्वासीहरू, पास्टरहरू, सेवकहरू आफूले आफूलाई समर्पित नगरेको कारणले गर्दा उनीहरूको सेवकाई, उनीहरूको परिवारबाट परमेश्वरको महिमा हुन सकेको छैन। आज सबभन्दा पहिला चाहिँ तपाईँ र मलाई प्रभुले जे बोलावट दिनुभएको छ, परमेश्वरले जे जिम्मेवारी दिनुभएको छ, अनि जुन परिवार हामीलाई दिनुभएको छ, त्यो कुरामा हामी समर्पित हुनुपर्छ।
प्रेरितहरूले सबभन्दा पहिला उनीहरूको नमुना फलो गर्नुपर्ने असल कुरा चाहिँ हामीले जहिले पनि पछ्याउनु पर्दछ प्रियहरू। जब हामीले असल कुरा पछ्याउँछौँ भने हामी पनि असल बन्दै जान्छौँ अनि हामीले खराब कुरा गलतसँग चाहिँ हामीले कहिले पनि पछ्याउनु हुँदैन। पछ्याउनु नै छ भने चाहिँ हामीले जहिले पनि एकले अर्काको असल कुरा पछ्याउनु पर्छ। अनि प्रेरितहरू चाहिँ आफूले आफ्नो प्रेरितहरूको जीवनमा र सेवकाईमा हेर्ने भयो भने उनीहरूको क्रिस्चियन जीवनको नमुना हामी त्यहाँ पाउँदछौँ। आज कतिजना हाम्रो क्रिस्चियन जीवनको नमुना हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ, क्रिस्चियन पास्टरहरूको जीवनको नमुना हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ, क्रिस्चियन चर्चको नमुना हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ। कति कुरा लोभ, लालच, डार, रिस, घमण्डको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो नमुनाहरू बिग्रिरहेको छ। अनि प्रेरितको त्यो नमुनाहरू हेर्दै जाँदा उनीहरू एक अर्कोमा के थिए? समर्पित थिए। अनि उनीहरू जहिले पनि प्रेरितको शिक्षा लिनलाई तयार हुन्थे। उनीहरू शिक्षा लिनको लागि चाहिँ उनीहरू तयार हुन्थे। अनि उनीहरू सङ्गति गरिरहन्थे, एक आपसमा जहिले पनि सङ्गति गरिरहन्थे, संयुक्त भोजन खान्थे, प्रार्थना सँगै गर्थे, अनि आफूसँग भएका सबै कुराहरू बाँडीचुँडी खान्थे प्रियहरू। अनि उनीहरूको यति राम्रो असल जीवन उनीहरूले प्रस्तुत गरेका थिए। त्यसकारण आज दिउँसो यो उपासनाको प्रार्थनामा तपाईँ र मेरो जीवनबाट के नमुनाको कुरा मानिसहरूलाई हामी छोड्दैछौँ? तपाईँ मेरो पास्टर सेवकाईबाट, तपाईँ म सङ्घ संस्थाको डाइरेक्टर भएको व्यक्ति, जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा कस्तो नमुनाको कुराहरू हामी छोड्दैछौँ है। त्यस कारणले गर्दा प्रेरितहरूको नमुनाको जीवन भएको कारणले गर्दा उनीहरूको सङ्गतिमा दिन प्रतिदिनहरू त्यहाँ सङ्ख्याहरू बढ्दै गयो। वाह प्रियहरू, जब तपाईँ मेरो नमुनाको जीवन हामी प्रस्तुत गर्छौँ भने है त्यहाँ सङ्ख्या वृद्धि भएको कुरा हामी देख्दछौँ। है तपाईँको उनीहरूको सङ्गतिमा बस्ने ठाउँहरू भएन, मानिसहरू खचाखच हुन थाल्यो। प्रियहरू, आज बिहान म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नमुनाको जीवनले चाहिँ मानिसलाई छुन्छ र मानिसहरूले पछ्याउँछन्। त्यस कारणले आत्मिक अनुशासन भयो भने मात्र हामी आत्मिक अभ्यास गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, बाइबल अध्ययन गर्न सक्छौँ, उपवास बस्न सक्छौँ अनि आफूसँग भएका कुरा हामी बाँडीचुँडी खान सक्दछौँ। May God bless you. तपाईँहरू सबैलाई परमेश्वरले आशिष देऊन् र तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ भने मलाई जानकारी गराउनुहोला। प्रियहरू, एकले अर्कोलाई हामी उत्साह दिनेछौँ, एकले अर्कोलाई हामी निर्माण गर्नेछौँ अनि एक अर्को सँगै मिलेर प्रभुको सेवकाई गर्नेछौँ। तपाईँ सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद। जयमसिह।